राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएर रिगल डनलाई जिताए पनि भारतीले जितिन मुद्दा। रिगललाई राष्ट्रपतिबाट भएको आम माफी बदर गरियो। सर्वोच्चको परमादेशपछि रिगलले गरे प्रहरी सामु आत्मसमर्पण। रिगलको आम माफी बदर भएपछि सर्वोच्चमै भक्कानिन् भारती, भारतीले तोडिन् अनसन। राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका व्यक्तिहरू अनेक प्रकरणमा पक्राउ पर्न थालेपछि सरकारमाथि नै उठ्न थाल्यो प्रश्न। कानूनको सम्मान गर्छु, फेरि न्याय पाउने आशा छ भन्दै पक्राउ परेपछि रिगल ढकालको प्रतिक्रिया। रिगलको कैद मिनाहमा सरकारले गल्ती महसुस गरिदिए पुग्थ्यो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। रिगलको कैद मिनाहा बदर गर्ने सर्वोच्चको फैसलालाई सरकारले सम्मान गर्ने मन्त्री ज्वालाको तर्क। सर्वोच्चबाट रिगलको माफी मिनाहा बदर भएपछि एमाले अध्यक्ष ओलीको टिप्पणी। गठबन्धनले अबिर जात्रा गरेर स्वागत गरेको थियो। जनयुद्ध दिवसलाई उत्सव मान्दै शान्ति प्रक्रिया टुङ्ग्याउन नसक्ने ओलीको अडान। अबदेखि कैद माफीमा पीडितको सहमति अनिवार्य हुनुपर्ने सर्वोच्चको फैसला। के हामीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सडकमा छाड्नु पर्ने हो र भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रश्न। देशको अवस्था बुझ्न एयरपोर्टमा विदेश जानेको ताती हेरे पुग्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। कोशीमा एमालेको गुण भुल्न सक्दिन। कोशी प्रदेशमा चाँडै सहमतिको सरकार विस्तार हुने मुख्यमन्त्री केदार कार्कीले गराए जानकारी। महासचिव गुटरेसको भ्रमणले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन योगदान गरेको माओवादी केन्द्रको निष्कर्ष। सरकारको काम किराना पसलको जस्तो भएको रविन्द्र मिश्राको टिप्पणी। नयाँ दललाई चुनौतीका रूपमा होइन, साँच्चिने अवसरका रूपमा लिनुपर्ने कांग्रेसका नेता चन्द्र भण्डारीको भनाई। भिटामिन ए र जुकाको औषधि आजदेखि खुवाइँदै, कुन उमेरका बालबालिकालाई खुवाउने त यसबारेमा जानकारी। पूर्व एआईजी चन्द्र तारा बराल बीच बिहे गर्ने सहमति। जहाजको टिकट नपाएपछि हुम्लामा परीक्षार्थीहरूले दिए धरना। तस्करीको 40 किलो चाँदी बरामद। पशुपति ज्वेलर्सका सञ्चालक परे पक्राउ। आज नेपाल र युए बीचको सेमी फाइनल सकभर घरमै बसेर हेर्न क्यानको अनुरोध। नेपाल र युए बीचको खेलका लागि 3500 टिकट मात्रै बिक्रीमा, अतिथिले पास पनि नपाउने। दिपेन्द्रको करियरका लागि पनि उनलाई फर्काउने धेरै प्रयास भइरहेको प्रशिक्षक मोन्टी देसाईको तर्क। र एक महिनामा 1,65,000 अफगानीले छोडे पाकिस्तान। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 17 गते शुक्रबार, यसपसम्म 2023 नोभेम्बर 3 तारिक रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त? राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएर बाहिर निस्किएका रिगल डन भनिने योगराज ढकाललाई पुनः सर्वोच्चको परमादेशसँगै आत्मसमर्पण गरेर फेरि पनि राजनीतिक वृत्तमा अर्को खैला बैला नै उत्पन्न भएको छ। विभिन्न नेताहरूसँगै सर्वसाधारणले सर्वोच्च अदालतको सम्मान गरेका छन्। विशेष गरी यसबारेमा सम्पूर्ण जानकारी दिनेछौं। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। सर्वोच्चको परमादेशपछि प्रहरी सामु आत्मसमर्पण गरेका योगराज ढकाल रिगलको प्रसंगबाट। सर्वोच्च अदालतले नेपालगंजका चेतन मानन्धरको हत्या र योगराज ढकाल रिगललाई सजाय माफी दिने सरकारको सिफारिस र राष्ट्रपतिको निर्णय बदर गरेको छ। सर्वोच्च अदालतले कैद मिनाहा बदर गरेसँगै बाँकेका योगराज ढकाल रिगलले प्रहरी सामु आत्मसमर्पण गरेका छन्। नेपालगंजको सेतु बिका चोकमा रिगलले बिहिबार अपराह्न बाँके प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। रिगललाई सरकारको सिफारिसमा गत असोज 3 गते राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। रिगलले 2072 असार 28 गते नेपालगंजको धम्बोजी चोक नजिकै चेतन मानन्धरमाथि खुँडा प्रहार गरी हत्या गरेका थिए। सरकारले रिगलको बाँकी कैद मिनाहा गर्ने निर्णय विरुद्ध चेतनकी श्रीमती भारतीले गत असोज 22 गते सर्वोच्चमा रिट दायर गरेकी थिइन्। यसैगरी सर्वोच्चको फैसलापछि रिट निवेदन दिने भारती चिच्याउँदै भक्कानिँदै रुन थालिन्। उनलाई साथीहरूले सम्झाएका थिए। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले पढिसके लगतै उनले इजलासमै डाँको छोडेर रुन सुरु गरेकी हुन्। श्रीमानको न्यायका लागि गरेको सडक संघर्षले सकारात्मक परिणाम दिएपछि उनका खुसीका आँसु झरेका हुन्। सर्वोच्च अदालतले उनको पक्षमा फैसला सुनाएपछि भावुक हुँदै भारतीले भुइँमा ढोक्दै आफूले न्याय पाएको सन्देश पनि दिएकी हुन्। सर्वोच्चबाट बाहिरिँदा पनि उनी रोइरहेकी थिइन्।
थिइन्। उनलाई उनका सहयोगीहरूले गाडी चढाएर लगेका हुन्। सर्वोच्च अदालतको आदेशपछि भारती शेर्पा मानन्धरले अनसन तोडेकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएका रिगल भनिने योगराज ढकाल विरुद्ध न्यायको लडाईं लडिरहेकी उनले सर्वोच्च अदालतको आदेशपछि अनसन तोडेकी हुन्। पति चेतन अधिकारीका हत्यारा रिगललाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि उनले न्यायको माग गर्दै माइती घरमा अनसन सुरु गरेकी थिइन्। कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर कुमार चुडालको पूर्ण इजलासले बिहिबार रिगललाई आम माफी दिने राष्ट्रपति पौडेलको निर्णय बदर गर्ने आदेश दिएको थियो। त्यस लगत्तै आफूले न्याय पाएको भन्दै उनले जुस पिएर अनसन तोडेकी छिन्। सर्वोच्च अदालतको आदेशपछि आत्मसमर्पण गरेका योगराज ढकाल रिगलले आफूले आगामी दिनमा फेरि न्याय पाउने आशा राखेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेमा आत्मसमर्पणका लागि जानु अघि एक भिडियो मार्फत रिगलले सर्वोच्च अदालतको आदेशको सम्मान गर्ने बताएका छन्। सम्मानित अदालतले गरेको निर्णयको सम्मान गर्दै र कानूनमाथि फेरि पनि विश्वास राख्दै मैले भोलि फेरि न्याय पाउनेछु भन्ने एउटा आशा गर्दै म आत्मसमर्पण गर्न जाँदैछु। मलाई लागेका दोषहरू पछि के हुन्छ कसो हुन्छ त्यो फेरि छानबिन होला, तर आज सर्वोच्च अदालतको सम्मान गर्दै म आत्मसमर्पण गरेको बताउँदै आफूले कानूनको सम्मान गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिगल भनिने योगराज ढकाललाई सरकारले दिएको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले रिगलको बारेमा सरकारले गलत निर्णय गरेको महसुस गरिदिए पुग्ने बताएका छन्। उनले राजीनामा परेको कुरा भन्दै गल्ती महसुस गरिदिए पुग्ने बताएका छन्। महसुस गरिदिए मात्रै हामी सन्तुष्ट हुन्छौं, राजीनामा धेरै परको कुराकानी भयो। उनले भने राजीनामा चोक चोकमा मागेर हिँड्ने कुरा पनि होइन, नैतिक रूपमा सरकारले गरेको निर्णय सर्वोच्चले उल्टाएको छ। उनले आफूहरूले कैद मिनाहा रोक्नका लागि सड़क र सदनमा पनि जोरदार माग गरेको र राष्ट्रपति रामचन्द्र पौडेललाई समेत गएर भेटेको कुरा स्मरण गरेका छन्। उनले सरकारले यस त्रुटिबाट पाठ सिकेर आगामी दिनमा विधिको शासनको महसुस गराउनु पर्ने बताएका छन्। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले योगराज ढकाल रिगललाई सरकारले दिएको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री ज्वालाले रिगलको कैद मिनाहालाई बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्मान गर्ने बताएका हुन्। उनले सरकारले कुनै पनि निर्णय गर्दा संविधान, नियम र कानूनलाई ध्यानमा राखेर गर्नुपर्ने सुझावको रूपमा यो फैसलालाई लिएको बताएका छन्। मन्त्री ज्वालाले सरकारले निर्णय गर्दाखेरि नै विचार गर्नुपर्ने अवस्था रहेको भन्दै अब अदालतको निर्णयलाई सम्मान गरेर अगाडि बढ्ने बताएका छन्। मन्त्री ज्वालाले अदालतको कुनै पनि आदेशलाई सरकारले कार्यान्वयन गर्ने स्पष्ट पारेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले संविधानमा बल मिच्याई गरेपछि सर्वोच्चले रिगलको मुद्दा उल्टाइदिएको बताएका छन्। संसदीय दलको बिहिबार भएको बैठकलाई सम्बोधन गर्दै उनले सत्ता गठबन्धनले आफूसँग बहुमत छ भनेर अहंकार देखाएको बताएका छन्। उनले भने सरकारले संविधान मिच्ने, आफूसँग गठबन्धनको बहुमत छ भन्ने अहंकार देखाउने, अदालतले पटक पटक सचेत गराउँदा समेत कानूनी राज होइन बलमिच्याई गर्ने काम गर्यो। हिजो मात्रै सर्वोच्च अदालतले रिगलको सन्दर्भमा सरकारको सिफारिसमा राष्ट्रपतिले माफी मिना गर्नु भएको थियो, तर गठबन्धनले बाजा गाजा, अबिर जात्रा र फूलमाला सहित स्वागत गरेर लगेको थियो। अर्को एकजना सरकारले छाडेको मान्छे गिरफ्तार भएको छ। उनले अपराधीहरूलाई सरकारले कुनै आधार बिनै छोडेको आरोप पनि लगाएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनयुद्ध दिवसलाई उत्सव मानेर शान्ति प्रक्रिया टुङ्ग्याउन नसकिने बताएका छन्। उनले भने हिंसा सुरु गरेको दिनलाई उत्सवको रूपमा मनाउँदिन, त्यो एउटा नेपालले भोगेको हिंसा हो जसलाई हामीले हिंसाको अन्त्य बृहत शान्ति सम्झौताबाट समाप्त गरेका थियौं। त्यसैको महिमा हुन थालेको छ, त्यसको जयगान गर्न थालिएको छ। हिजो अनावश्यक ढंगले मान्छे मारिए, त्यत्रो लुटपाट भयो, त्यसले देशको अर्थतन्त्र र जनजीवनमा पारेको, समाजमा पारेको भयावह अवस्थाप्रति कुनै चिन्ता छैन, बरु त्यसप्रति गौरवभाव रहेको छ, त्यो मनाउनु पर्छ भन्दै हिँडिरहेका छन्। यस दृष्टिकोण र मनोदशाले शान्ति प्रक्रिया कहिले सफल होला? पीडितलाई केन्द्रमा राखेर न्याय दिने गरी शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने उनको भनाइ रहेको छ।
सर्वोच्च अदालतले कैद कट्टी गर्ने, रकम गर्ने, छोट्याउने वा मिनाहा दिने जस्ता काम कारबाही र निर्णय गर्दा अब पीडितको सहमति वा मन्जुरी लिनुपर्ने फैसला गरेको छ। रिगल डन भनिने योगराज ढकालको आम माफी विरुद्ध भारती मानन्धरले दिएको रिट निवेदनमा सर्वोच्चका न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको इजलासले यस्तो आदेश जारी गरेको छ। कैद कट्टी गर्ने, कम गर्ने, छोटाउने वा मिनाहा दिने जस्ता काम कारबाही र निर्णय गर्दा कानूनद्वारा निर्धारित प्रतिशतको सीमा बन्देजका अतिरिक्त पीडितको हक संरक्षित रहने गरी निजको सहमति मन्जुरी समेत लिई पीडितलाई सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय प्राप्त भएको अवस्था सुनिश्चित गरी यस अदालतको आदेश र प्रतिपादित सिद्धान्तहरू सहित कानूनमा उल्लेख भएका अन्य शर्तहरू समेतको समुचित रूपमा अनुसरण गरी तथा अवस्था अनुसार सार्वजनिक हित, चासो र सरोकारका विषयतर्फ समेत दृष्टिगत गरी सजाय कम गर्ने वा घटाउने, छुट दिने निर्णय गर्नु र यसमा गरिने निर्णयमा वस्तुगत आधार र उचित कारण अभिव्यक्त रूपमा खुलाएर मात्र निर्णय गर्ने गर्नु भनी प्रत्यक्षदर्शीका नाममा परमादेश जारी हुने ठहर गर्छ फैसलामा भनिएको छ। सर्वोच्चले रिगालको आम माफीको फैसला बदर गर्दै उनलाई थप कैद सजाय भुक्तानका लागि कारागार पठाउन आदेश समेत दिएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडक पूर्व राजा ज्ञानेन्द्र शाहलाई छोड्नुपर्ने हो र भन्दै प्रश्न गरेका छन्। बिहिबार बुटोलमा माओवादी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रचण्डले पार्टीहरू सडक जाने भनेको जनतालाई प्रशिक्षित गर्नका लागि भएको बताएका छन्। माओवादी सरकारमा रहेर पनि सडक कब्जा गर्न लागेको भनेर प्रचार गरिएको प्रति आपत्ति जनाउँदै प्रचण्डले आफूहरू जनतालाई माओवादी र गणतन्त्रको पक्षमा जानकारी दिन सडकमा जान लागेको स्पष्ट पारेका छन्। सडक कब्जा गर्ने भनेको जनतालाई प्रशिक्षित गर्न खोजेको हो। अर्को भाषामा भन्ने हो भने सडक कब्जा पनि हो। के हामीले ज्ञानेन्द्र शाहलाई सडकमा छाड्नु पर्ने हो र प्रचण्डको प्रश्न रहेको छ। उनले काठमाडौँमा नेताहरूबीच सल्लाह गरेर नै वडा र पालिका स्तरका जनतालाई व्यापक परिचालन गरेर संविधान, लोकतन्त्र र माओवादीको रूपान्तरणको पक्षमा सम्झाउने बुझाउने तयारी भएको बताएका छन्। आफू प्रधानमन्त्री भएपछि देशमा सुशासन, न्याय र समृद्धिका कामहरू भएको दावी गर्दै प्रचण्ड नै चाहिन्छ भन्ने पुष्टि भएको पनि उनको दावी रहेको छ। देशमा अझै धेरै गर्नुपर्ने काम बाँकी रहेकाले त्यसको लागि समाजवादको आधार निर्माण गर्न जरुरी रहेको भन्दै इतिहासमा काम गरेको थिए र ब्याज खान्छु भन्न नमिल्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको अवस्था बुझ्न विमानस्थलमा विदेश जानेको ताती हेरे पुग्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जेबी टुहुरेले गाए झैं लाउर हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ जस्तै देशको अवस्था रहेको बताएका छन्। उनले युवा मिटर ब्याजमा ऋण काटेर भए पनि विदेश जानेको तातीमा रहेको बताएका छन्। वास्तवमा देशको अवस्थालाई हेर्न विमानस्थलमा गएर नेपाली युवाको ताती विदेश जानेको ताती देख्यौं भने विदेश जानका लागि ऋण काटेर अनि मिटर ब्याजीहरूसँग पैसा लिएर कसरी विदेशमा जाने गर्छन् र जीवन उनीहरूले कसरी चलाइरहेका हुन्छन् भन्ने कुरा सम्झिँदा नै पर्याप्त हुने माधव कुमार नेपालको भनाइ रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चाँडै नै कोशी प्रदेशमा सहमतिको सरकार विस्तार गर्ने बताएका छन्। मुख्यमन्त्री कार्कीले आफूलाई सरकार बनाउन सहयोग गरेकाहरूको एजेन्डा अनुसार नै प्रदेश सरकार विस्तार गरिने बताएका छन्। आफू सहमतिको सरकार बनाउन लागि परेको कारण प्रदेश सरकार विस्तारमा ढिलाइ भइरहेको उनले जानकारी दिएका छन्। मुख्यमन्त्री कार्कीले आफूलाई मुख्यमन्त्री बनाउन जसले समर्थन गरेको हो जसको गुण नबिर्सने जिकिर गरेका छन्। उनले पहिलेको सरकारले पटक पटक सहमति सरकारको प्रयास गरेको र त्यसलाई आफूले सफल बनाउने धारणा राखेका छन्। यता मुख्यमन्त्री कार्कीलाई समर्थन गरेर सरकारमा गएको नेकपा एमाले भने सरकार गठनमा मुख्यमन्त्रीले ढिलाइ गरेको आरोप लगाएको छ। मुख्यमन्त्री कार्की नेपाली कांग्रेसका 7 जना विद्रोही प्रदेश सांसद र एमालेका 39 जना सांसदहरूको समर्थनमा संविधानको धारा 168 को उपधारा 5 अनुसार कोशी प्रदेशको मुख्यमन्त्री बनेका थिए। कार्की मुख्यमन्त्री भएको 20 दिनसम्म पनि मन्त्रीमण्डलले पूर्णता पाउन भने सकेको छैन। नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले ठूलो योगदान पुर्याएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा हिजो बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्नि प्रसाद सापकोटाले महासचिव गुटेरेसले नेपाल भ्रमणको क्रममा गरेको अभिव्यक्तिले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन महासचिवको भ्रमणले दलहरूलाई सघाएको बताएका छन्। उनले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सबै राजनीतिक दलप्रति संवाद भइरहेको जानकारी दिएका छन्। दलहरूका बीचमा 12 बुँदे सम्झौताका पक्षधरका बीचमा समीक्षा सहितको बैठक बस्नुपर्ने सहमति जुटेको उनको भनाई रहेको छ। सापकोटाले इतिहासको चक्का पछाडि फर्कन नसक्ने भन्दै परिवर्तनका पक्षधरले राष्ट्रिय दृष्टिकोण बनाएर अघि बढ्नुपर्ने बताएका छन्। उनले पार्टीको जनतासँग माओवादी अभियान पार्टी र राज्यको रूपान्तरण र शुद्धिकरण भएको जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष रविन्द्र मिश्रले देश किराना पसल जस्तो भएको टिप्पणी गरेका छन्। पार्टी प्रशिक्षणका लागि उदयपुर पुगेका उपाध्यक्ष मिश्रले पार्टी कार्यालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा वर्तमान सरकारको काम बिहान उठ्ने, पसल खोल्ने, दिनभर व्यापार गर्ने, बेलुका बन्द गरी घरमा गएर सुत्ने भन्दा बाहेक केही काम हुन नसकेको भन्दै यसरी सरकार नचल्ने बताएका छन्। उनले जनताको जनजीविकाका सवाल जस्ताको त्यस्तै रहेको, संस्थागत भ्रष्टाचार मौलाएको, तर यस विषयमा सरकार मौन रहेको जिकिर गरेका छन्। उपाध्यक्ष मिश्रले बालुवाटार जग्गा, सुनकाण्ड लगायतका थुप्रै प्रकरणहरूमा सरकारले नाङ्लो ठोकेर हात्ती तर्साउने प्रयास भएको पनि दावी गरेका छन्। नेता मिश्रले देश सामाजिक रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमा भण्डालोतिर गइराखेको, देशलाई माया गर्ने सम्पूर्ण नेपालीले गम्भीर भएर सोच्न आवश्यक भएको बताएका छन्। उपाध्यक्ष मिश्रले देशभित्रका 50% सटर बन्द रहेको, खराब कर्जाको अवस्था झन भयावह रहेको भन्दै जुन आर्थिक रूपमा राम्रो नभएको दावी गरेका छन्। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले नेपालीहरूलाई बाहिर देशमा बिक्री गर्ने काम बन्द गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपालीहरू बाहिर जाने काम बन्द गर्नका लागि रोजगारी सिर्जना गर्नुपर्ने भन्दै त्यसका लागि राष्ट्रिय एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले भने, नेपालीलाई बिक्री गर्ने काम बन्द गर्नुपर्छ, त्यसका लागि रोजगारी सिर्जना गर्नुपर्छ। अहिले हामी किन पछाडि परेको भन्दा हाम्रो राष्ट्रिय एजेन्डा नभएर नै हो। जबसम्म हामीसँग राष्ट्रिय एजेन्डा हुँदैन तबसम्म जोसुकै प्रधानमन्त्री भए पनि मुलुक अगाडि बढ्न सक्दैन। उनले नयाँ दललाई स्वागत गर्दै उनीहरूलाई चुनौतीको रूपमा लिन नहुने बताएका छन्। हामीले प्रतिस्पर्धा गर्ने हो, नयाँ आएका दलले प्रश्न उठाए भने हामीले गर्व गर्नुपर्छ। चुनौती गर्ने युवा आए भनेर अब हामीले कस्तो काम गरेर त्यसलाई ठिक ठाउँमा ल्याउने भनेर काममा प्रतिस्पर्धा गर्ने कुरा हो, व्यवहारमा प्रतिस्पर्धा गर्ने कुरा रहेको छ। नयाँ राजनीति गर्ने युवालाई स्वागत छ, उनीहरूलाई हाम्रो अनुभवले जित्न सक्छ भनेर देखाउनु पर्छ। देशको 40 अर्ब पैसा बाहिर जाँदा, भारतको सिमानामा कलेज खोल्दा र विकास निर्माणका काम अस्तव्यस्त हुँदा पनि कसैलाई मतलब नरहेको उनले जिकिर गरेका छन्। सरकारले आजदेखि 2 दिने राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको छ। कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइनेछ। 6 महिनासम्मकालाई भिटामिन ए र जुकाको औषधि दुवै नखुवाउने स्वास्थ्य मन्त्रालयले बताएको छ। 6 महिनादेखि 1 वर्षसम्मकालाई भिटामिन ए आधा क्याप्सुल खुवाउने, जुकाको औषधि नखुवाउने, 1 वर्षदेखि 2 वर्षसम्मकालाई भिटामिन ए पूरा क्याप्सुल र जुकाको औषधि आधा चक्की खुवाउने बताइएको छ। 2 वर्षदेखि 5 वर्षसम्मकालाई भिटामिन ए पूरा क्याप्सुल र जुकाको औषधि एक चक्की खुवाउने, भिटामिन ए र जुकाको औषधि नजिकैको स्वास्थ्य संस्था वा केन्द्रबाट महिला स्वास्थ्य स्वयंसेविका मार्फत उपलब्ध गराइएको पनि बताइएको छ। 5 वर्ष मुनिका बालबालिकालाई सरकारले सञ्चालन गरेको प्रत्येक कार्यक्रममा भिटामिन ए र जुकाको औषधि खुवाउनु पर्ने मन्त्रालयले जानकारी दिएको छ। आफूलाई अभियन्ता दावी गर्ने तारा बराल र नेपाल प्रहरीका पूर्व एआईजी रणबहादुर चन्दुबीच विवाह गर्ने सहमति भएको छ। उनीहरूले कागज नै गरेर विवाह गर्ने सहमति गरेका छन्। चन्द्र बराल बीच सम्बन्ध रहेको हल्ला चलिरहेको अवस्थामा उनीहरूले विवाह गर्ने कागज गरेका हुन्। उनीहरूमध्ये चन्द डिभोर्सी हुन् भने बराल एकल महिला रहेकी छिन्। आवश्यक कागजात तयार गरी छिट्टै विवाहको प्रक्रिया पूरा गर्न बराल र चन्द बीच भएको सहमतिमा उल्लेख रहेको छ। जहाजको टिकट नपाएपछि हुम्लामा परीक्षार्थीहरूले जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छन्। कार्तिक 18 गते शनिबार हुन लागेको अध्यापन अनुमति पत्रको परीक्षाका परीक्षार्थीहरूले धरना दिएका हुन्। निजी एयरलाइन्सका जहाजहरूले मनपरी र भनसुनका आधारमा टिकट वितरण गरेपछि उनीहरूले जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छन्। 27 जना परीक्षार्थीहरूले प्रमुख जिल्ला अधिकारी श्रीनाथ पाण्डेलाई ध्यान आकर्षण समेत गराएका थिए। धरना दिएसँगै शुक्रबार बिहान नेपाल एयरलाइन्सले 14 र समिट एयरलाइन्सले 13 जना परीक्षार्थीलाई जहाज टिकट दिने सहमति पनि भएको छ। करिब 40 केजी चाँदी तस्करी गरेको आरोपमा प्रहरीले एकजना सुनचाँदी व्यवसायीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर 11 पिपरा स्थित पशुपति ज्वेलर्सका संचालक विश्वजित जान रहेका छन्। प्रहरीले सुनचाँदी पसलबाट हिजो दिउँसो 40 किलो तस्करीको चाँदीको गरगहना बरामद गरेको थियो। पक्राउ परेका संचालक अहिले विराटनगर भन्सार कार्यालयमा रहेको मोरङ प्रहरी प्रमुख एसपी दीपक पोखरेलले जानकारी दिएका छन्। पक्राउ परेका जान भारतीय नागरिक रहेका छन्। उनले पिचरामा सुनचाँदीको पसल सञ्चालन गर्दै आएका थिए। विराटनगर भन्सार कार्यालयले भने बरामद चाँदीको परिणामबारे केही बताएको छैन। विराटनगर भन्सार कार्यालय, मोरङ प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा छापा हानेर चाँदी बरामद गरेको जानकारी प्राप्त भएको छ। नेपाल क्रिकेट संघ क्यानले दर्शकहरूलाई नेपाल र युनाइटेड अरब इमिरेट्स युएई बीचको खेल घरमै बसेर हेर्न अनुरोध गरेको छ। आईसीसी टी20 विश्वकप एसिया छनौटको फाइनल प्रवेशका लागि आज शुक्रबार हुने खेल घरमै बसेर हेर्न अनुरोध गरिएको छ। नेपाल र युएई आज शुक्रबार मुलपानी क्रिकेट मैदानमा प्रतियोगिताको फाइनल प्रवेशका लागि भिड्दैछन्। प्रतियोगिताको फाइनल पुग्ने टिमले आगामी वर्ष उत्तर अमेरिकामा हुने टी20 विश्वकपमा स्थान बनाउने हुँदा मुलपानीमा दर्शकको बाक्लो उपस्थिति रहने अनुमान रहेको छ। मुलपानीमा दर्शकको चापलाई धान्न सक्ने स्थान नभएकै कारण क्यानले सकेसम्म घरमै बसेर खेल हेर्न अनुरोध गरेको छ। नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकप क्रिकेट छनौटमा नेपाल र युएई बीचको खेलका लागि 3500 टिकट मात्र बिक्रीमा राखेको छ। नेपाल र युएई बीचको खेल आज शुक्रबार मुलपानी क्रिकेटमा हुँदैछ। मैदानमा दर्शकलाई बस्ने पर्याप्त स्थान नभएकाले क्यानले 3500 टिकट मात्र बिक्रीमा राखेको हो। क्यानले एक सूचना निकालेर मैदान वरपर टिकट काट्नका लागि कुनै बुथ नराख्ने भन्दै ती टिकट अनलाइन मार्फत काट्न पनि आग्रह गरेको छ। क्यानले आफ्ना अतिथिहरूका लागि मुलपानीको लागि कुनै पनि पास वितरण नगर्ने स्पष्ट पारेको छ। त्यही कारणले क्यानले सबै समर्थकलाई मुलपानीमा नगई घरमै बसेर टेलिभिजन र अनलाइनमा खेल हेर्न समर्थकहरूलाई आग्रह गरेको हो। ओमानसँगको हारपछि नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले जारी आईसीसी टी20 विश्वकप छनौटको एसिया क्वालिफायरमा दिपेन्द्र सिंह एरीलाई खेलमा फर्काउने सबै प्रयास भइरहेको बताएका छन्। खेलपछि पत्रकार सम्मेलनमा प्रशिक्षकले चोटग्रस्त अलराउन्डर दिपेन्द्र सिंह एरीलाई टोलीमा फर्काउन धेरै प्रयास भइरहेको जानकारी दिएका हुन्। सिंगापुरको पहिलो खेल सुरु हुनै लाग्दा अभ्यासको क्रममा घाइते भएका दिपेन्द्रले जारी प्रतियोगिता खेल्न पाएका छैनन्। दिपेन्द्रले समूह ए को अन्तिम खेलमा नेपालले ओमानसँग खेलिरहँदा पनि त्रिवी मैदानभित्र रहेको नेटमा अभ्यास गरिरहेका थिए। त्यसैले दिपेन्द्र सिंह टोलीमा फर्किने सम्भावनाबारे प्रश्न गर्दा प्रशिक्षक देसाईले उनको करियरका लागि धेरै प्रयास भइरहेको बताएका छन्। प्रशिक्षक देसाईले अहिले नै दिपेन्द्र खेल्न सक्छ भन्ने अवस्थामा भने नरहेको स्पष्ट पारेका छन्। प्रशिक्षक देसाईले हरेक दिन नयाँ प्रतिभा खोज्ने आशा रहने गरेको र हिजो विवेकको प्रदर्शनले आफूलाई धेरै मनोरञ्जन दिएको पनि धारणा दिएका छन्। इजरायल र हमास बीच जारी द्वन्द्व सुरु भए त गाजामा इजरायली आक्रमणमा परी ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 9000 नाघेको गाजा स्थित स्वास्थ्य मन्त्रालयले हिजो बिहिबार साँझ जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ताका अनुसार पत्रकार सम्मेलनमा 3760 बालबालिका र 2360 महिला सहित मृत्यु हुनेको संख्या 9061 पुगेको र घाइतेको संख्या 32,000 नाघेको जानकारी दिएका हुन्। इजरायली सेनाले पछिल्लो 24 घण्टामा 15वटा आक्रमण गर्दा 256 जनाको मृत्यु हुनुको साथै सयौं घाइते भएको उनले जानकारी दिएका छन्। अक्टोबर 7 मा हमासले इजरायलमाथि 81 आक्रमण गरी हजारौं रकेट प्रहार गरेको थियो र इजरायली भूमिमा घुसपेट गरेको थियो। इजरायलमा जसकारण कम्तीमा 1400 व्यक्तिको मृत्यु भएको छ। यसको जवाफमा इजरायली सेनाले गाजापट्टि विरुद्ध हवाई आक्रमण र स्थलगत कारबाही सुरु गरेको थियो। उसले प्यालेस्टाइनी इलाकामा नाकाबन्दी लगाएको थियो। एक महिनामा 1,65,000 भन्दा बढी अफगानीले पाकिस्तान छोडेको अधिकारीहरूले जानकारी दिएका छन्। इस्लामाबादले 17 लाख अफगानीलाई मुलुक छाड्न वा पक्राउ र निर्वासनको सामना गर्न अल्टिमेटम दिएपछि पाकिस्तान छाड्नेको लर्को लागेको छ। नोभेम्बर 1 को समय सीमा नजिक आउन साथ प्रहरीले अफगानीहरूलाई पक्राउ गरेर हिरासतमा लिनका लागि दर्जनौ होल्डिङ सेन्टर खोल्न सुरु गरेपछि पछिल्ला केही दिनमा बहुसंख्यक मानिस सीमामा पुगेका छन्। खैबर पख्तुनख्वा प्रान्तको तेर्खरमा पाकिस्तानको सबैभन्दा व्यस्त सीमा बिन्दुमा अधिकारीहरूले 7 किलोमिटरसम्म फैलिएको 28,000 मानिसको लाइनलाई हटाउन बिहिबार बिहानै काम गरेका थिए। त्यसपछि सीमामा यातायात सहज भएको छ। प्रहरीले खोजी अभियान सुरु गरेकै कारण अधिकारीहरूले कागजविहीन अफगानहरूलाई स्वेच्छाले जान प्रोत्साहन गरेका छन्। खैबर पख्तुनख्वा प्रान्तबाट 1,29,000 मानिस भागेको प्रान्तीय गृह विभागले जानकारी दिएको छ। हालैका दशकमा हिंसात्मक संघर्षका क्रममा भागेर लाखौं अफगानीहरू पाकिस्तान आएका थिए। तीमध्ये सन् 2021 अगस्तमा तालिबान सरकारले सत्ता कब्जामा लिएर कठोर इस्लामी कानून लागू गरेपछि करिब 6 लाख मानिस त्यहाँ रहेको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।